सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यहाँ हुनुहुने भद्रगाेल टिमका कलाकार र पण्डितज्यू साथै हाम्रा सीताराम कटेलज्यूलाई पनि म भित्रैदेखि नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ मनोज खत्री, ब्राकेटमा चतुरे डन भनेर पनि दमक एरियामा चाहिँ चिन्नुहुन्छ, यहाँ चाहिँ चिन्नुहुँदैन। यहाँ चाहिँ चिनाउन आउँदैछु भर्खर। यहाँ चाहिँ म खास गरी क्यामेरा, यहाँनिर क्यामेरामा यहाँ तपाईँहरू आएको गएको सबै कैद गर्नको लागि आएको हो। त्यही पनि अब यहाँ आउँदाखेरि मौका मिल्दाखेरि हल्का दिइहालौँ कि जस्तो लाग्यो क्या मलाई पनि नि। म चाहिँ यहाँ तपाईँहरूलाई धेरै कुरा अब गर्न चाहन्न, म क्यारिकेचर तपाईँलाई सुनाउन चाहन्छु। अब यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आवाज निकाल्ने कोसिस मात्रै गर्छु, अब त्यस्तो धेरै प्रफेक्ट त होइन। सर्वप्रथम भद्रगोलकै टिमहरूलाई हामीले लियौँ होला अगाडि। पाडेजी र जयन्तीजी आउनुभयो सुरुमा। जयन्ती होइन, पाडेजी आउनुभएछ। यसो हेर्नुभयो,
मेरी आमैनी सम्पूर्ण आमा बुवा दाजुभाइहरू सन्चै हुनुहुन्छ नि होइन? म चाहिँ पारे बुढा, उहाँ काठमाडौँदेखि चाहिँ मलाई बोलाउनु भयो निम्तोमा, अनि नआए त हुँदैन। जयन्ती पनि साथमा आइरहेछ नि होइन?
हो नि काका,
चुप लाग्दैन, यहाँनिर हाहा गर्दो रहेछ, तेरो सास गर्न यहाँनिर यस्तो खालको मान्छे रहेछ।
धन्यवाद। त्यसपछि अब फेरि खोपीका बाबा र सीते बाबा आउनुभएछ। ठक्क यसो आएर हेर्नुभयो तपाईँलाई यसो, ए हो ए हो होइन के त भन्दाखेरि हो ए हो नि त नै हो, ठिकै छ नि त, के कसो सबैजना आउनुभएछ, राम्रै पो लाग्यो मलाई, ताली दिउँ न त एकचोटि, के कसो। अब त्यसपछि फेरि खड्काजी पनि आउनुभएछ यहाँनिर। सीताराम कटेलज्यू यहीँ हुनुहुन्छ उहाँ। खड्काजी आउनुभएछ। अब फेरि सट्ट तपाईँलाई नि हेर्नुभयो।
कति धेरै मान्छे हौ माथि, यत्रोजना मान्छे त मैले देखेको पनि थिइनँ, देख्नु पनि नपरोस् हौ माथि। अब हेर्नु यहाँ मेरी अप्सरा पनि कहाँ आइरहेछन् कस्तो बनाइरहेको छ क्या मलाई, कता चाहिँ गइन् होला छ। फेरि यहाँ मलाई आएको देखिन् भने मलाई त ढोम्पी ढोलाई हान्छेन हौ माथि, लुगा पनि धोउने त्यस्तो हान्दैन मलाई, त्यत्रो ढोलाई हान्छेन माथि। म त कुन दिन यो बुढेकै के के झुन्डेरै मर्छ होला हौ माथि, झुन्डेरै मर्छ।
यसै गरी उहाँको अर्को क्यारेक्टर पनि छ, मुस्कान पासा। मुस्कान पासा पनि आउनुभयो, ढाड कुप्री पार्दैछ। कुटी हाँस्ने मुटी हाँसेरै मर्ने भयो। सम्पूर्णलाई म मुस्कान पासाकोबाट ट्यारीमाम भन्न चाहन्छु भनेको। कुटी ट्यारीमाम एकचोटि मुस्कान पासाको लागि पनि ताली दिनुहुन्छ कि भनेको। कस्तो तपाईँहरू त मुटै हाँसेरै मर्ने भयो। अब यसै गरी बलेजी पनि आउनुभयो तपाईँहरू अगाडि।
ए आमा हो, कति धेरै मान्छे हौ, यत्रो धेरै मान्छे त मैले कहाँ कहाँ प्रोग्राममा हिँड्दा पनि देखेको थिइनँ। के साह्रो ताली दिउँ न।
अब जिग्री सर पनि आउनुभयो। मरो भाइ त नबोल, बरु म तँलाई पुराणमा रोट सब्जी खुवाउँछु है। अनि फेरि त्यसपछि कक्रोचजी पनि आउनुभएछ क्या। अब बलेले बोल्दा बोल्दा जसो मसँग भन्नु के पार्दा तेरो, के पार तेरो, त चुप लाएर बस, ए आफै चुप लाएर बस, के साह्रो जसो मसँग भन्नुपर्दा त म पनि पुराणमा आएको हो नि त, ताली दिउँ न। अब ताली त माग्नु नहुने हो फेरि म के। अनि यसैपछि फेरि माग्ने बुढा पनि आउनुभएछ, केदार घिमिरे। अब के भन्नुहुन्छ?
त्यसका बाजे के चल्छ हौ लिसाले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको। म चाहिँ माग्ने बुढा, हेर्नु नि अब लुगा पनि माग्ने माग्नेकै जस्तो छ। अब यहाँ चाहिँ अब आफ्नै साथी पहिलेदेखिको मित्रकोमा पुरानो हुँदाखेरि त निम्तो त आइ नै गयो। अब निम्तो नआए पनि यस्तो अब ठुलो कार्यमा बिर्सिन पनि त सक्छ नि, जानेरै आउनु पर्छ नि त। त्यस कारण के गर्नु अब, म त जानेरै आउँछु। यसै गरी फेरि अब बलिउडतिर पनि जाउँ होला अलिकति। नाना पाटेकर आउनुभएको छ, नाना पाटेकर। उहाँले के भन्नुहुन्छ है, हल्का डाइलग उहाँको भन्न चाहन्छु।
अच्छा है। ए सिमरन, कैसे बताऊं मैं तुम्हें तुम मेरे लिए क्या हो, कैसे बताऊं मैं तुम्हें तुम मेरे लिए क्या हो। तुम गीत हो, संगीत हो, मनमीत हो, गुरप्रीत हो, अर्पित हो, कैसे बताऊं मैं तुम्हें। ए सिमरन। अच्छा है।
ताली दिउँ नाना पाटेकर। त्यसपछि फेरि सुनील शेट्टी आउनुभएछ, उहाँको एउटा डायलग छ। अलिकति डायलग मिलेन क्या हो, अब नेपाली मान्छे हो नि त अलिकति।
अंजलि, मैं तुम्हें भूल जाऊं यह हो नहीं सकता, तुम मुझे भूल जाओ यह मैं होने नहीं दूंगा।
ताली दिउँ होला अलिकति। यसै गरी सनी देओल आउनुभएछ, 2.5 किलो हात वाले।
ओए समझाओ बेटा समझाओ, ऐसे खिलौने बाजार में बहुत बिकते हैं, पर इसे चलाने वाला जो जिगर है ना, वो दुनिया के किसी बाजार में नहीं बिकता। मर्द उसे लेके पैदा होता है। ओए
एकचोटि उहाँको लागि ताली दिउँ। अब यसै गरी फेरि जोनी लिभर आउनुभएछ, यस्तो हेर्दै जनी
बाबा बाबा मेरे बाप मामा पिता सब कुछ, मेरे छोटे छोटे बच्चे रे बाबा, मेरे छोटे छोटे बच्चे कुछ दे दो रे बाबा, दे दो, मेरा कुछ भी नहीं रे बाबा, खाने के लिए कुछ नहीं बचा, मेरा छोटे छोटे बच्चे रे बाबा बाबा।
अब टाइम धेरै छैन होला सायद। मेरो आफ्नै एउटा क्यारेक्टर छ, चतुरे डन। हेर्दा त अब लेखेर लेखेर मान्छे कस्तो डन भयो होला भने, एक हान्दाखेरि 6 महिना उठ्दैन होला भन्नुहुन्छ होला। मेरो ज्यानै त्यस्तो छ त के गर्नु, जति खानु लाग्दैन के गर्नु, खाएको चाहिँ कहाँ लाग्छ भनेर। मेरो एउटा क्यारेक्टर छ, म आफ्नै गरिहेर्छु।
आमै टेन्सन पो लागेको। आमा बुवा दाजुभाइ दिदीबहिनी र मेरा जिएफलाई पनि मेरो नमस्कार। जिएफ भन्नाले फेरि
गर्लफ्रेन्ड होइन क्या, गुड फ्रेन्ड। त्यस कारणले हल्का बिचमा पनि माग्ने बडाको मिसाइदिइहाल्छ कि।
अब हेर्नुहोस्, आमै फेरि कस्तो आमाले कसरी हेर्नुभएको, म त लाजले मर्छु होला, छोरोहरू भइसक्यो म त।
यस्तै प्रकारको मेरो क्यारेक्टर पनि छ। अब धेरै टाइम नलिउँ होला, अरू अब यहाँ हाम्रा भद्रगाेल टिम पनि हुनुहुन्छ, अब धेरै टाइम नलिउँ होला। यति भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।
के त भन्दाखेरि आखिर हो नि त। अनि थोरै मान्छे आउनु भएको थिएन, ताली जति चाहिँ सबै भाइले अघि नै बजाउन लागिसक्यो। अब मेरो चाहिँ के गर्ने हो खोइ थाहा छैन। अब यहाँले सधैँ हेर्ने गर्नुभयो के त भन्दाखेरि आखिर हो नि। आज त मैले फेरि खुटीलाई पनि भेटेँ, खुटीका ओरिजिनल बाबालाई पनि भेटेँ, दौरा गाउँमै हुनु। अब सधैँ मैले गाउने चाहिँ फेरि चिउरीको चिल्लो पात हो। अब उहाँले के को पात गाउनुहुन्छ मलाई थाहा छैन। अब पहिले केही छैन, अब सुरु गरौँ। चिउरीको चिल्लो पात सिरानी लाउन बहिनीको दाहिने हात।
सुनाउनु भएको छ, भागवत पुराण सुनाउनु भएको छ, हाम्रो गुरुज्यूबाट यति राम्रो बाणी सुन्नु भएको छ। यो खोपे गाउँको यो ट्याप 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 त्यति मजा पनि हुन्न होला। बरु यहाँहरूलाई अब चिउरीको चिल्लो पातसँगै एउटा पश्चिमतिरको गीत गाउँछु म, पूर्वको मान्छे, पश्चिमतिरको गीत। सुनका तिलरीले म बैरागी त्यसै रुन्छु र मनका बिलारीले मेरे रूपलाई पानी कहाँ होला, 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 बरबरे पानी पानी कहाँ होला, बरबरे पानी पानी कहाँ होला। ए सोल्यान ल्याएको कुलेराडा बैतडी जिल्लामा सुर्नया भइगे तलेसो राणा भट्टी गाउँको भुन्ट्या रहेछ माइत खोज्दै जाँदा ए यो बाटो कहाँ जाने रहेछ हिउँ पानी पिउका सोरे, यो बाटो कहाँ जाने रहेछ हिउँ पानी पिउका सोरे। ए पाटन सोराड जाँदै मै रुमाल थिउका सोरे, पाटन सोराड जाँदै मै रुमाल थिउका सोरे। ए झिलिमिली गौरा छ बिजुलीका तारा, आहै बिजुलीका तारा, ए झिलिमिली गौरा छ बिजुलीका तारा, आहै बिजुलीका तारा। ए काठमाडौँ भागवत सुन्नायो सबलाई नमस्कार हो, मै गौरा आएको बत्तीले उजाला भयाको, मै गौरा आएको बत्तीले उजाला भयाको। हजुर धन्यवाद, नमस्कार।
काका, हामीलाई यहाँ गौरादहमा चाहिँ भागवत पुराण छ, त्यहाँ चामलको भात खान पाइन्छ भने होइन। अहिलेसम्म पनि चामलको भात खान पाइएन त। यहाँ त झन् धेरै चामलको भात खानलाई आएका रहेछन्, हाम्रो त भागै नपुग्ला जस्तो छ नि। तपाईँहरू सबैजना चामलको भात खान आउनु भएको त होला नि, हो कि होइन? सबैजना चामलको भात खान आउनु भएको रहेछ, खानुभयो? सीताराम दाईको घरमा चाहिँ भागवत पुराण चाहिँ किन लगाएको भने चितवनमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। सीताराम दाईले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो कि यत्रो यत्रो ठुलो ठुलो आयोजना कसरी पुरा गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ भगवान भरोसा भन्नुहुन्थ्यो कि। त्यही भएर भगवान भरोसा, भगवानको शरणमा उहाँ आउनुभएको छ, गौरादह आउनुभएको छ। गौरादहवासीले चाहिँ सहयोग गर्नुहुन्छ, रङ्गशाला बनाउनको लागि धेरै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्नु भएको छ। त्यही भएर पुराण लगाउनु भएको रहेछ। त्यही सुन्नको लागि म पनि यहाँ पुराण सुन्नको लागि आएको। मैले पनि 2 दिन बसेर सबै पुराण सुने, धेरै सुने, सबै सुनाउनु भयो। म चाहिँ पुराण सुनेर एकदमै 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 प्रफुल्लित भएर मलाई चाहिँ के लाग्यो भने मेरो भए जति सबै रङ्गशाला बनाउनकै लागि दिउँ दिउँ जस्तो लाग्यो। तपाईँहरूलाई लाग्यो कि लागेन? फेरि भन्नु होला यो सर के छ र, काका कहाँ भतुवा बसेको हो। त्यही भएर भन्यो हाम्रो त्यहाँ बिघा बिघा जमिन छ, हामीले कसरी दिने भन्नु होला। त्यस्तो होइन, जसले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला रङ्गशाला बनाउनको लागि, त्यो आग्रह पनि गर्दछु। काका, म त अब चामलको भात खान जान्छु, तिमी पनि खाने भए आऊ। धन्यवाद।
अब मेरो पालो
मेरो नाम नबोलाएर कसको बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ है। ताली चाहिँ किन नबजाउनु भयो होला भनेदेखि होइन, बजाउनु पर्दैन। खुपिका बाबुले सिरानी लाउन हात मागेको छ, कसरी एक हातले ताली बजाउनु? दाहिने हात जति खुपिका बाबुको टाउको कहाँ होला होइन। अब यो पुराण चाहिँ वास्तवमा क्रिकेट स्टेडियम, जहाँसम्म मलाई लाग्छ क्रिकेट स्टेडियमको लागि लगाइएको होइन, यो पारिवारिक पुराण हो। विशेष गरी मैले थाहा पाएअनुसार यस परिवारका कान्छा सुपुत्र प्रकाश कटेल ह्यान्डसम ह्यान्डसम उता बसिरहनु भएको छ, सुरुदेखि खटिरहनु भएको छ एकदमै। र यस घरका बुवा आमाले लगाउनु भएको हो, धार्मिक उद्देश्यले लगाउनु भएको हो। क्रिकेट स्टेडियम त आफ्नो पहलमा, छुट्टै पहलमा तपाईँहरूले सहयोग गर्नु नै हुन्छ। अझ यो धार्मिक कार्यक्रम गरिसकेपछि भगवानको पनि आशीर्वाद मिल्छ, तर भगवानको आशीर्वादले मात्रै हुँदैन, तपाईँ हामी सबैको सहयोगले, एकले थुकी सुखी सयले थुकी नदी भन्छ नि होइन, त्यस्तै सानो सानो सहयोग गऱ्यौँ भनेदेखि पक्कै पनि मनोकाङ्क्षा पुरा हुनेछ। अब यहाँ म धेरै बोल्दिनँ, यहाँ मभन्दा पनि धेरै हँसाउने हस्तीहरू हुनुहुन्छ। हाँस्दाखेरि हजुरबा हजुरआमाहरूले डुप्लिकेट दाँत लाउनु भएको छ, सम्हालेर राख्नु होला, फेरि फुत्त उछिटिएर जाला, विचार गर्नु होला, पछि भयङ्कर हँसाउनेहरू आउँदै हुनुहुन्छ। हामी त केही पनि हँसाउँदैनौँ। सबैले यो पुराणमा राधे राधे नभनेर के भनिदिए हुन्थ्यो जस्तो लाग्छ, भन्नुहोस् राधे राधे। धन्यवाद।
गुरुबाले अगाडि भनेको थिएँ त्यतै आउने हो कि जस्तो लाग्ने रहेछ। भिडियो पनि सबै। नमस्कार है सबैजनालाई। नमस्ते गौराद। तपाईँहरूले खान नपाए जस्तो छ नि, यसो हेर्दाखेरि साउन्डै आउनु छोड्यो नि। नमस्ते गौराद। खै त यस्तो यति हो, लगभग लेडिज मान्छेको मात्रै स्वर सुन्ने। ल धन्यवाद सबैजनालाई। म यहाँ स्मरण गर्न चाहन्छु आदरणीय स्टेजमा रहनुभएका गुरुको सम्पूर्ण टिम, त्यसै गरी आदरणीय मैले मामा भनेर सम्बोधन गर्ने गर्छु र साँच्चीकै मामाकै एउटा म भान्जाकै रूपमा मैले आफूलाई र उहाँले मामाकै रूपमा, मामा माइजूकै रूपमा मलाई एकदमै त्यो फिल दिइराख्नु भएको छ। आदरणीय सीताराम कटेल धुर्मुस मामा, कुञ्जना घिमिरे सुन्तली माइजू, त्यसै गरी कुमार कटेल जिग्री मामा, त्यसै गरी प्रकाश कटेल कान्छा मामा। म सबैजनालाई स्मरण गर्दै आदरणीय बुवा मम्मी जसको यो स्मरणले नै हामी यहाँसम्म आएका छौँ। भद्रगाेल टिम सम्पूर्ण हामी तपाईँहरूको साथमा छौँ। सँगसँगै धेरै अरू साथीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजना पनि यति रातिसम्म पनि यसरी यो श्रीमद् भागवत पुराण सुनेर आफूलाई एउटा शुद्धिकरण गर्दै हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ। यो एउटा ठुलो अवसरमा यो आउने माध्यम बनाइदिनु भयो, माहौल बनाइदिनु भयो। म यहाँहरू सम्पूर्णलाई स्मरण गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम बजाउँदा हुन्छ नि त हो, ताली त बोलेको नमिलेको हो भने मिलेन भनेर मिलाउनु मिलिहाल्छ होइन, त्यस्तो छ। र हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्वहरू यहाँ तपाईँहरू हुनुहुन्छ। धेरै यो क्षेत्रका गौराद लगायत यहाँ पर आसपासका सम्पूर्ण महानुभावहरूलाई मैले यहाँ देखेको छु। हामी पनि एकदमै हर्षित भएका छौँ, किनकि टाढाबाट यहाँ आयौँ तर श्रीमद् भागवत पुराण केही त सुन्न पायौँ, पुरा त सुन्न पाएको छैनौँ। तैपनि गुरुले जुन किसिमको पिचिङबाट हामीलाई त्यो बाणीबाट जुन जुन शब्दबाट एउटा मन्त्रमुग्ध बनाउनु भएको छ, गुरुको यो सम्पूर्ण त्यो शब्दहरू सुन्ने इच्छा हुँदाहुँदै पनि हामीले त्यो पाएनौँ। तैपनि जति सुन्न पाइयो त्यति नै पनि काफी छ कि हाम्रो जीवन दर्शनको लागि हिन्दुजम र हिन्दूको एउटा सनातन धर्मको एउटा प्रारूप श्रीमद् भागवत पुराणले साँच्चै नै हामीलाई राम्रो नै गर्छ। त्यसले गर्दाखेरि यो संस्कारको ट्रान्सफर्मेसनको लागि पनि राम्रो गर्छ। म गुरुलाई पनि एकदमै धन्यवाद पनि दिन चाहन्छु। र अब तपाईँहरूले चिन्नुभएको छ पनि होला सायद। भद्रगाेल टेली श्रृङ्खलामा म सितेबाको नाम, पुरा नाम चाहिँ सीताराम कटुवाल हो, कटेल चाहिँ होइन फेरि। अनि सितेबा भनेको चाहिँ सीतारामबाट सिते भयो, अनि त्योबाट अलिक बुढो भएको हुनाले बा भएको हो। अनि मेरो क्यारेक्टर चाहिँ बिन्दास खालको छ। म जहिले पनि यो लाइट चाहिँ मेरै लागि टार्गेट बनाएर हाने हो कि के हो, बन्द गर्न मिल्ने? यो लाइटले गर्दाखेरि म मेरो भन्न लागेको कुरा सबै सिद्धियो जस्तो भयो। यतापट्टिबाट पनि टार्गेटै बनाएर हाने जस्तो भयो। उहाँहरू चाहिँ शत्रु हो कि के हो मेरो? ओके, म सीताराम कटुवालको भूमिकामा छु, सितेबाको भूमिकामा छु र मेरो क्यारेक्टर भनेको बिन्दास क्यारेक्टर हो। मैले भन्ने गर्छु, यस्तै ठाउँमा आउँदा पनि भन्ने गर्छु र जहाँ जाँदा पनि मेरो रियल लाइफ पनि त्यस्तै खालको बिन्दास नै बनाउने प्रयास पनि छ र हो पनि। र तपाईँहरूको पनि त्यस्तै रहोस् भन्ने मेरो चाहना पनि छ। सधैँ हाँसी खुसी रमाइलोसँगै बिताउनुपर्छ। हाम्रो एउटा एक बारको चोला भन्छ अथवा एक बारको जिन्दगी हो, त्यसैले जे चिजमा पनि ठिकै छ भन्दा राम्रै हुन्छ होला। त्यसैले एकचोटि भनौँ न त, हुन्छ कि हुँदैन? ए हो, हुन्छ, ठिकै छ नि त। आखिर यो श्रीमद् भागवत महापुराण भनेको छ, लाखपति पालेको छ, आखिर यो के का लागि हो गुरु? गुरु पनि मेरै तालमा हाँसिराख्नु भएको छ। तपाईँको कुम हल्लाइ त मेरोभन्दा खतरनाक छ क्या? ओके, यही हो, यही पिचिङमा म बिन्दास हुने गर्छु र रमाइलो गर्ने प्रयास गर्छु। यहाँहरू सबैजनालाई यस्तै एकदम खुसीमय जिन्दगीको शुभकामना व्यक्त गर्दै यो श्रीमद् भागवत हाम्रो कटेल परिवार आदरणीय, मेरो त मामा घर हो, म मामा घरमा छु र एकदमै हर्षित छु। र यो श्रीमद् भागवत मामा घरमा भइरहेको श्रीमद् भागवत यो दोस्रो पटक मेरो आफ्नो मामा घरमा पनि भएको थियो अलि अलि अगाडि, त्यसै गरी यहाँ पनि भएको छ। एउटा मेरो लागि एकदमै हर्षित कुरा हो कि म यस्तो यो राम्रो किसिमको शुभ कार्यमा छु। त्यसले गर्दाखेरि मलाई पनि केही पावर बढेको छ र यो शुभकामना दिन चाहन्छु उहाँहरू सम्पूर्णलाई, विशेष गरी प्रकाश कटेल, जसको मलाई लाग्छ उहाँ अझै बढी आध्यात्मिक हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ, किनभने उहाँको सोच अनि बुवा मम्मीको एकदमै आध्यात्मिक सोचले पनि सायदै सीताराम कटेल मामा र कुमार कटेल मामा, माइलो मामा र जेठो मामाको पावर पनि अत्याधिक बढेको छ जस्तो मलाई लाग्छ। उहाँहरूको यो सक्सेस विश्वव्यापी रूपमा जति मानवहरूले चिनेका छन्, जति प्राणीहरूले चिनेका छन्, जति जगतले चिनेको छ, अझै बढ्दै जाओस् भन्ने शुभकामना पनि म उहाँहरूलाई दिन चाहन्छु। मलाई लाग्छ गौरादहले पनि एउटा यस्तो किसिमको व्यक्ति पाएको छ जसलाई तपाईँहरूले जगेर्ना गर्ने मात्रै नभएर एकदमै साथ दिनुपर्ने जरुरी मैले देखेको छु। किनभने विश्वमा जति पनि जगतमा जति पनि महामानव बन्न लालायित व्यक्तिहरू, अगाडि बढ्न प्रेरित व्यक्तिहरूलाई एकदमै व्यङ्ग्यात्मक ढङ्गले अथवा प्रहार गरिने गरिन्छ। त्यसकारणले यो तपाईँ हामी सबैको साथ भएर एकदम होस्टेमा हैँसे भयो भने उहाँहरूको यो सार्थकता हुनसक्छ, उहाँहरूको सोच पुरा हुनसक्छ, विश्वलाई नै उहाँहरूले लिड गर्न पनि सक्नुहुन्छ। यो पावर पनि यो श्रीमद् भागवत पुराणले उहाँहरूलाई प्रदान गरोस् भन्ने म शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई पनि त्यो पावर बढोस्, यहाँहरूको पनि बाँकी समय अत्यन्तै सुखमय रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। आखिर यो सब के का लागि हो र, होइन? धन्यवाद।
ए आमा ओ, मेरै फोटो हो। अर्को पोज पनि खिच्नु ल, अझै अर्को। यहाँ भन्दा बढी पोज दियो भने त एउटा पोजको 500 रुपियाँ लाग्छ। कस्तो मजाले हाँसेको, दाँत नक्कली त होइन नि तपाईँको। के लाल दन्त मञ्जन हो? हेर्नुहोस् न यता कस्तो लजाएर। हेलो, तपाईँको लागि अझै एउटा दिन्छु पोज, खिच्नु न। लौ न, म अरूको लागि दिन्न कि तपाईँकै लागि दिन्छु, खिच्नुहोस्। काठमाडौँबाट हिँडेको नि 2-3 दिन भयो कि आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरेर चित्त बुझाइरहेको। म बोल्न त पाउँछु होला नि, एकछिन हाँसो कम गरिदिन्न। हो के साँच्चै हो, एकछिनमा हाँसिदिनुहोस्, म बोल्छु भन्दा नि पाइनँ। मलाई एकदमै खुसी लाग्यो। हाम्रो कमलमणि दाई, दाजु नमस्ते। उहाँले नमस्ते मात्र हो गर्ने, अरू के गर्ने। उहाँ यहाँ अगाडि आएर दुईटा गीत गाएर जानुभयो। मलाई पहिला के लाग्थ्यो, संसारमा सबैभन्दा झुर आवाज मेरो छ, तर आजदेखि मेरो होइन, मेरो स्वर एकदमै मिठो लाग्यो आफूले आफूलाई। मेरो स्वर अत्याधिक मिठो लाग्यो, त्यही भएर म एउटा गीत गाउँछु है। उहाँको स्वर सुनेर म आफ्नो स्वर एकदमै मिठो लाग्न थाल्यो, त्यही भएर गाउन मन लाग्यो। म्युजिक अफ गर्नुहोस् न यार, बेइज्जत हुन्छ, मेरो होइन बाजाको बेइज्जत हुन्छ भने हो भने। खै तपाईँ कहाँ उभिरहेको यार, ज्यान पनि हेर न कठै, खाना त पाउनु भएको छ नि होइन? यसो साइडमा ए हल्का यस्तो गर्नुहोस् त, भेना पनि होइन, भेना पनि यता। तपाईँको स्वर मिठो छ। कृष्ण र गोपिनीकै बारेमा गीत गाएर सकाउने हुनुभयो होइन? कृष्णजीको के गोपिनीको के भनेको छ बसिया छ। अघि त्यो म्युजिक हान्ने मान्छे चाहिँ को हो? तपाईँले म्युजिकको यस्तो बेइज्जत गरिदिनु भयो नि, म्युजिक नबजाइदिनुहोस् है। है हे यतिन्जेलसम्म नि घरबारै छैन, यतिन्जेलसम्म नि घरबारै छैन, के गर्नु, बेइज्जत हुन्छ भनिरहेको छु त यार। यस्तो सुरिलो स्वरमा दिइरहेको छु, बेइज्जत गरिदिने मान्छे। हे यतिन्जेलसम्म नि घरबारै छैन, के गर्नु हो रूपैले हो झम्के गुले। ताली किन बजाएको? मैले मेरो व्यथा सुनाउँदैछु यार। मान्छेले आफ्नो व्यथा गीतमा पोख्न नपाउनु पाइन्छ भनेपछि तपाईँले पक्कै छोरी छ तपाईँको, ससुराली यतै बनाऊ कि क्या? हस्, अब टाइम पनि धेरै छैन होला, म धेरै समय लिन चाहन्न। हजुर, दामी थियो, मेरो स्वरै मिठो छ नि।
कक्रोच जो स्लो मोसनमा हिँडेर आइसकेपछि तपाईँहरूले पनि फास्ट मोसनमा ताली पड्काइदिनुपर्छ क्या। त्यहाँ पर बाले ताली पड्काएको खैनी पड्काएको होला, पुरै धुलो उडिरहेको छ, हेलिकप्टर बसे जस्तो भइसकेको छ। गुरु प्रणाम, गुरु प्रणाम। हिजोभन्दा आज हँसिलो देख्नु भएको छ, आज अलिकति धेरै उठे जस्तो छ। अब सकिन सकिन लाग्यो, भोलि अन्तिम हो क्या र गुरुको अनुहार अलिकति हँसिलो हुँदै गइरहेछ, तैँले सके उठेको भन्ने छ नि त उहाँलाई पनि। होइन, म पनि पहिला राम्रै प्रवचन दिने मान्छे हो, साँच्चै भन्नु। फेरि को यहाँ हाँस्ने को, प्रवचन दिने भन्दा हाँस्ने को? मैले थोरै पाचक दिने भनेको छु। मैले पहिला राम्रैसँग प्रवचन दिएर हिँडेको मान्छे, दुई चार ठाउँमा कथा वाचन गर्थेँ क्या म। दुई चार ठाउँमा मैले कथा वाचन गरेँ। त्यहाँ अस्ति भर्खरै हो एक ठाउँमा बोलाएँ, फेरि पनि बोलाएँ, बेला बेलामा बोलाएँ, यहाँ गर्ने को हो फेरि मर्छ है त्यत्तिकै। पुराणमा यहाँ फ्रीमा खाना पाइन्छ भनेर सबै ग्याङै आएर बसिरहेको छ। खासमा निम्तो चाहिँ विशेष गरी मलाई थियो, अरू जम्मै पछाडि लागेर आएको छ। पुराण वर्तमानमा यो केही देख्नै हुँदैन गइहाल्छ। त्यही पनि झापामा अब चामलको भात खान आएको छ नि। अनि त्यहाँ अस्ति बोलाएँ एक ठाउँमा, मैले राम्रै प्रवचन दिएँ। मैले यस्तो प्रवचन दिएछु, यस्तो प्रवचन दिएछु, यस्तो प्रवचन दिएछु मैले त्यहाँ है, यस्तो प्रवचन दिएछु मैले त्यहाँ। दुईटा बाख्राको पाठा मरेछ त्यहाँ, दुईटा बाख्राको पाठा ठहरे क्या, सुन्न नसकेर क्या। कस्तो अनि पछि त झुर भएछ कि जस्तो लागेर आयो क्या। साँच्चै भन्नु मिचो नगर्नु दाइ तपाईँको। अनि त्यहाँदेखि चाहिँ मैले कथा सुनाउनु पनि छोडेँ, सुन्न पनि छोडेँ। कथा सुन्दिनँ पनि म त्यहाँदेखि। फेरि कथा सुन्न चाहिँ किन छोड्यो त भन्ने पनि प्रश्न आउन सक्छ। कथा सुन्न पनि छोडिदिएँ क्या मैले पुराणमा। फेरि किन भन्नु, कसको छोरो, कसको छोरो? पुराणतिर गयो, प्रवचन सुन्यो, कथा सुन्यो, कुरा आउँछ। सत्ययुगमा भगवान कृष्णले, सत्ययुगमा भगवान कृष्णले 1600 गोपिनी घुमाएर हिँड्थे, 1600 गोपिनीलाई पछि लाएर हिँड्थे भनेर भन्छन् गुरुले। गुरुले त्यसो भन्छ, कथा सुनाउँछन्। ए बाबा, त्यो मेरो लागि के नौलो भयो, अहिले बलेलाई 1600 घुमाएर हिँड्छ र कलियुगको कृष्ण चाहिँ नि यी छ भने मैले त्यो कथा किन सुन्नु? त्यही भएर म कथा पनि सुन्थेँ। अब शिवजीको कुरा आउँछ त्यहाँ, बाघको छाला ओढेर खरानी घसेर अनेक गरेर जट्टा पालेर तिनको भन्दा 3 बित्ता लामो मेरै कपाल छ, मैले किन तिनको कथा सुन्नु? त्यही भएर म कथा सुन्न पनि छोडिदिएँ। अब यहाँ गर्न पालो सक्यो, अब यति नै। अन्तिममा म यो परिवारको एउटा परिवारभित्रकै मान्छे पनि हो, धेरैजना मेरो यहाँ आफन्तहरू पनि हुनुहुन्छ, घर परिवारभित्रकै मान्छे पनि हुनुहुन्छ, मेरो मम्मी पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हिजो अस्ति नै आइपुग्नु पर्ने हो, कामको व्यस्तताले आइपुग्न पाइएन। त्यही पनि नआइ नहुने ठाउँमा हामी सबै भद्रगोलको टिम आयौँ र यो पुण्य काममा, यो धार्मिक काममा कथा सुन्ने र केही कुराहरू सिक्ने, गुरुको मुखारबिन्दुबाट केही कुराहरू सिक्ने र बुझ्ने मौका पनि पाइयो। यो भनेको एउटा विज्ञान हो, यो धर्म मात्रै होइन, विज्ञान हो। यसबाट हामीले मेडिटेसनदेखि लिएर हामीले अन्तर्मनका कुराहरूलाई अझ सामाजिक क्षेत्र र राष्ट्रिय हितको लागि कसरी सोच्ने भन्ने कुराहरू पनि यसबाट हामीले सिक्न पाइन्छ, प्रभावित हुन सकिन्छ। त्यसले गर्दाखेरि यो एउटा विज्ञान पनि हो भन्न चाहन्छु म। पुराण सुन्नु भनेको मेडिटेसन पनि हो, दिमागलाई स्वच्छ बनाउनु पनि हो। त्यसले गर्दाखेरि यस्तो पवित्र काममा आउन जरुरी पनि छ र सबैले जोड्दै आउनुभएको छ। म पनि अलिकति कुरा जोड्न चाहन्छु। मेरो दाई हुनुहुन्छ सीताराम कटेल, धुर्मुस, कुन्दना घिमिरे, सुन्तली भाउजू। उहाँहरूले विगत केही वर्षदेखि सामाजिक क्षेत्रमा गर्नुभएको कामहरूको त हामीलाई जानकारी छँदैछ।
उहाँहरूले निकै राम्रो काम गर्दै आउनुभएको छ। त्यस पछाडिको अहिलेको पछिल्लो समयको उहाँहरूको ठुलो परियोजना भनेको भरतपुरमा, चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन लाग्नु भएको छ, जो धुर्मुन सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बीच समन्वय भएर हुन लागेको यो कार्यक्रम हो। त्यसले गर्दाखेरि म धेरै समय लिन चाहन्न, तर उहाँहरू जुन स्थानबाट काठमाडौँ जानुभयो र सङ्घर्ष गरेर कलाकारिताको क्षेत्र हुँदै सामाजिक क्षेत्रमा जुन एउटा फड्को मार्नुभयो, त्यसले गर्दाखेरि तपाईँहरूको साथ र सपोर्ट यही क्षेत्रबाट र यही ठाउँबाट उहाँहरूलाई अझ बढी हुनु जरुरी छ भन्न चाहन्छु। अन्तिममा म मेरो एउटा सानो यो सायरी पनि हुनसक्छ अथवा के भनाइ पनि हुनसक्छ, आफ्नै आफ्नै हिसाबले बुझ्न सक्नुहुन्छ। यो देशमा सरकार पहिला पनि देखियो, अहिले पनि छ। यो देशमा सरकार त पहिला पनि देखियो, अहिले पनि छ, तर नेपाल र नेपालीका लागि धुर्मुन सुन्तली फाउन्डेसन चाहिन्छ। मेरो पहिलादेखिकै बानी हो, लास्टमा चाहिँ अलिक खत्रै दिन्छु कि। हस्, धन्यवाद सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद। शुभरात्रि, फेरि पनि रमाइलो गरौँला। धन्यवाद।
हेलो हेलो, आइमाई केटाकेटीहरू बढी देख्छु त यहाँ। यो गौरादहको पुरुष जाति सबै विदेश हो कि क्या हो? महिलै महिला देख्छु, कोही सुकिला देख्दिनँ किन? यो अगाडि बस्ने चारवटी कति छिलिएका, यहाँ लोग्ने मान्छे आएर बोलिराखेको छ, हिटिकी हिटिकी हाँसिराखेको छ, गलामा पोते पनि छैन, टाउकोमा सिन्दुर पनि छैन, बिहे नभएको भनौँ भने गाला बुढी भैँसीको छाला जस्तो छ। कति चम्काउने हो यो। खैर केही छैन। आज म एकचोटि गौरादहमा आउनुभएको अझ हाँसिराखेको छ। ए नानी, केही बिमार त छैन नि तिमीलाई? छैन? अनि बिमार छैन भन्छौ, यो त ठुलो देख्यो त। ए चुप, यो मोची किन हाँसेको? उसको त एउटा मात्रै भएको जत्रो छ, तपाईँको त चारवटा भएको छ। यो नेपालीको बानी नै यस्तो, अर्कालाई जिस्काउँदा अर्कोले खुसी मानेर हाँस्छ। त्यही भएर यो मोची र चाउरी भैँसीको लागि ताली। ए पछाडि बस्ने आदरणीय महानुभावहरू, निन्द्रा त लागेको छैन नि? ए बोल नै जामना हो।
सोल्टे,
को आए
यो हाम्रो गौरादहको महिलाहरूलाई चाहिँ के भन्नु अरे?
यो?
सोल्टोलाई मेरो घर यही भन्ने पनि बिर्सेछ क्या, फेरि फर्किँदाखेरि टाउको मात्रै जान्छ जस्तो छ सोल्टोको।
ए ट्यापे पुरै गेरु वस्त्र धारण गरेर राधे राधेले लेखेर महिलाको विषयमा ठुल्ठुलो कुरा गर्छ। होइन, यो गौरादहको सबै महिलाको ठेक्का तैँले लिएछ कि के हो?
म त्यस्तो ठेकेदार चाहिँ होइन, होइन? वास्तवमा एउटा महिला त आफ्नो बनाउन सकेको छैन, यत्रोको कहाँ ठेक्का लिनु? म यो राधे राधे चाहिँ आजबाट ट्यापे राधे हो कि। गुरुले कथा वाचन गर्न सक्नुहुन्न होला भनेर सघाउनलाई लगाएको, त्यहाँनिर भुइँमा राख्नुभयो।
अब तँ आलु काँचो मान्छे बच्चै छस्, ओठ निचार्दा तिरिक्क दुध आउला जस्तो छ, अब अहिले बिहे गर्ने कल्पना पनि नगर। भर्खरै बोगराज कटेलको घरमा भागवत पुराण लगाइएको छ। अब यहाँ छोराका नि बिहे हुन्छन्, छोरीका नि बिहे हुन्छन्। हिजो सुबोध गौतमले भने जस्तो अरू सन्तान पनि वृद्धि होलान्।
सोल्टे
अच्छा करेन्ट लाग्यो।
यो पुरै करेन्ट हानिरहेको छ, दुइटै शहीद हुने हो क्या आज। एक्चुअली आजको जस्तो जमाना थियो भने चाहिँ मेरो चान्सै थिएन, अरूको त कुरै नगर। धुर्मुस दाइ, त्यसपछि दिदी, अनि बल्ल म। एउटा छोरा अनि एउटी छोरी भन्ने कन्सेप्ट पहिले आएको थियो भने त म त शहीदै हो नि।
अनि च्यापे
अनि सोल्टी चाहिँ यहाँ पुराण लाग्दैछ भनेपछि खाना पाइन्छ भनेर आएछ।
म त हो देख कति हाँसेकी।
सोल्टी आज उसले औषधि खान बिर्सिया छ, पुराणमा यहाँ भजन कीर्तन हुन्छ भनेर आएको, औषधि नै खाएको छ।
ल एकैछिन एक मिनट चुप लाग है त, म एकछिन। ए शान्त है, शान्त शान्त। सबैजनाले झापा, यो झापा भन्दा तिनचोटि किन झापा पा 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 आइरहेको छ होइन? झापा,
पाँडे सोल्टी यहाँ पापा खाना आएर भयो त नि।
यो झापा
सोल्टी तिमी धेरै नबोल ल, बरु म तिमीलाई बुनिया खुवाउँछु है।
बुनिया होइन मलाई,
बुनिया चाहिन्छ भन्न लाग्यो क्या?
बुनिया होइन मलाई बुनी चाहिन्छ।
हुन्छ, तिहारमा भाइटिका लाउँदा पनि हुन्छ,
अनि मैले भन्दै थिएँ सबैजनालाई सिरियस कुरो, यता कुनातिर उतातिर छेउतिर अलिकति
उता उता पर भित्तातिर पनि।
भित्र।
यता सबै ध्यान यता छ, उता अरूको केही ध्यान पनि हुनसक्छ है फेरि।
त्यही त अघि मैले हेरेँ भागवतमा बसिरहनु भएको छ। एक टोली सोलमारी थाहा छ नि होइन? एक टोली सोलमारी
सोमबारी खाने जति चाहिँ हाँसेकै छैन क्या, गन्ध निस्किन्छ भनेर।
र हाँस्ने नहाँस्ने आफ्नो ठाउँमा छ। झापा झापा शान्तिको लागि सबैले ओम भनौँ त है। यो मैले 1 2 3 नभनी किन भने ओम भनौँ भन्ने बित्तिकै भन्ने को यो नाग हो यो? ए भाइ
यो चाहिँ गौराको एक्स्ट्रा उत्पादन हो यो।
गौरा डक्टर उत्पाद। ए भाइ यो लाइट बन्द गर, बन्द गर।
उसलाई बन्द गर्नै पर्दैन, अनुहारै बन्द गरे जस्तो छ।
यतिसम्म घामर झापाली त देखेकै छैन ल। भाइ भने बहिनी रहेछ नि
भाइको अनुहार पऱ्यो बहिनी हो।
र एकचोटि 1 2 3 भन्छु है। झापा शान्तिको लागि ओम भनौँ त।
यो झुवाम भन्ने चाहिँ को हो नि फेरि?
झापा शान्तिको लागि सबैजनाले ओम भनौँ। 1 2 3। होइन, यी पछाडिकाले चाहिँ आज केही पनि नहुली आएका छन् कि के हो? बोल्नु पर्दैन। आमामामा कालीबुढी पनि चाहेको रहेछ नि। हेर्छ त्यहाँ यहाँ यहाँ ऊ त्यहाँ हेर्न काली,
कहाँ हो? त्यहाँनिर त चारवटै काली छन्, कुन काली बुढी हो?
सबैभन्दा दाहिनेपट्टिको सेतै फुलेकी काली बुढी हेर्छ त्यहाँ।
सेतो भनेको चाहिँ जम्मा दाँत मात्रै रहेछ फेरि।
अब पानी पनि सेतै फुलेर आउँछ भनेर भएको कपाल पनि फुलाएर आएको थियो नि, पानी हुलियामा आयो। अब एउटा भट्याउला नि त म है। र अब धेरै कुरा नगरिकन तेरो एकदम सिरियस कुरा, ए हल्ला नगर्नु होला। तेरो बिहे पनि भएन,
मेरो भएको छैन।
तेरो बिहे पनि भएन। हामीले अरू त के आश गर्नु छ र, दुई टुक्रा मासु र एक दिनको भोज हो। हामीले तेरो बिहे,
तिमीलाई खान मन छ भने म भोलि नै व्यवस्था गरिदिन्छु।
फेरि हामीले तेरा बिहेमा बिहे गरेर श्रीमती स्वास्नी भित्राउने त हामी चाहिँ माथि उफ्री पाफ्री गरेर गाडीका छतमा चढेर गीत गाउँदै चाहिँ गइँदैन भाइ।
तिमीलाई त कसले गाडीमा लान्छ त, हिँडाउँदै लाने हो नि।
कि जन्ती जानुभन्दा पहिले
गर सबै जन्तीको, नत्र भने हामी तेरो बिहेमा दुई टुक्रो मासु र यति पुलाउको लागि चाहिँ गइदिने भाइ।
पहिलो कुरो त तिमीलाई म बोलाउँदै बोलाउँदिनँ,
हेर भाइ, अहिलेको मान्छेको उत्तरदायित्व भनेको के हो भने नबोलाए पनि जानेर बुझेर आफै जाने हो,
अन्तकालीहरूले भन्ने डाइलग यही हो।
आफै जाने हो। दुई टुक्रा भन्यो नि आज भागवतको बेला यो कुरो त गर्नु नहुने हो, पाप लाग्छ। तर मैले मासु भन्दाखेरि यहाँ र्याल चुहाइसकेको छ, कहिले साङ्गे आउला र खसी ढालाउला भन्ने ड्रामाहरू देखिरहेको छु यहाँ मैले। अब तेरो बिहेको लागि मैले यहाँ गौरादहमा केटी हेर्दैछु छु।
ए मलाई थाहा नदिकन तिमीले केटी हेरिसक्यौ,
मैले त आज दिनभरिको मेरो कामै तेरो केटी हेर्ने।
बिहे मैले गर्ने दिनभरि उसले हेरेछ फेरि।
यहाँबाट पहिलो चरणमा मैले टिपु चोकसम्म हेरेँ तेरो लागि केटी।
ए
त्यहाँ चारवटै जति फेला पारे ठिक लागेन मलाई।
अरू कहाँ हेऱ्यौ?
अनि त्यहाँबाट यता यो गौरीगञ्ज जाने बाटोतिर हेरेको दुई टीमा एउटी छान्डिया छु।
ए छान्दिनै सकेका छौ
त्यही हेर्न ऊ आएको त ऊ
कहाँ? ए छोरो नै बोकेर राखेको छ नि,
कहाँ अब कहाँ बच्चा बोकेको छ त्यहीँ आँखा जान्छ तेरो। यता हेर्न ऊ रातो भुटमा टक्क हात भित्र हालेर मस्केर
रातो हुक्ला नै यहाँ 100 जना भन्दा बढ्ता छन् अब।
त्यहाँ मस्किराखेको छ त ऊ देखेन यसको।
ए देखेँ देखेँ ल।
त्यही हो नि,
अनि के त अब
उता देखाएँ अगाडि बस्ने रिसाएर केही छैन।
नजिकको तीर्थ हेला भनेको यही हो क्या सोल्टी।
नानी एकचोटि उठ त, उठ न, उठ न, उठ। आमामामामा,
यिनलाई प्यारालाइसिस भएको छ क्या हो,
यिनलाई उठ्न त आधी घन्टा लाग्छ, अरू काम त कति घन्टा लाउने होला है। उता हेर न, कस्तो लाग्यो?
यिनलाई त जन्डिस भएको छ क्या। मलाई
किन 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 जन्डिस भए जस्तो लाग्यो?
पहेँलपुर छ नि।
यता पछाडि नपार न।
अब केटी चाहिँ तिमीले मलाई देखाउन लागेको होला होइन, मलाई भन्दा पनि बुवा आमालाई देखाउनु पर्छ।
ए कला मिस गौरा सर, यो हाम्रो हाडनाताभित्र त पर्दैन नि, हाम्रो स्वगोत्री त होइन नि, होइन रे ल। गाउँबाट स्वीकृति आयो, केटो कुरा मिल्यो, तँलाई मनपर्छ पर्दैन भन्।
मनपर्छ भन्नु भन्ने गाउँकै बहिनी हो।
के भयो त, गाउँको भए पनि ससुराली जान आउन सजिलो
अनि मैले यहाँ घरमा सोलमारी हानेर राम धुलाई गएको ससुरालीबाटै देख्छन्। अनि फेरि
देख्दैनन्। तर यति मलाई भन्न, उता के रिसाउने भन्ने डरे।
उता रिसाइन भने यता बिहे सिक्दा त्यसपछि उता पनि गरौँला।
ठिक छ, नभए पहिला यता ट्रायल बिहे गरौँ, यता सक्सेस भएन भने उता कताको
हुन्छ। पुरै बोनसमै आउने खालको रहेछ नि त।
होइन होइन
उनलाई भित्राउने बित्तिकै छोरीको पनि बिहे गरिदिइहाल्नु पर्ने रहेछ।
होइन, मलाई अचम्म लागेको कुरो, यो गौरादहमा वर्षौँ बस्ने हुने आदरणीय बाबुआमालाई थाहा नभएको कुरो दुईटा छोरी भएको यो प्रकाश नजर कटेललाई कसरी थाहा भयो? यो केटोमा अलिक गडबडी देखिरहेको छु। खैर केही छैन, हाम्रो कान्छो भाइ हो। यो पुराण यो अवस्था यति सभ्य र भव्य बनाउनमा प्रकाश कटेल मात्रै होइन, बिचमा नजर थपिएको छ अहिले। प्रकाश नजर कटेलको लागि ताली बजाइदिउँ त एकचोटि। भाइ धेरै ठुलो नाट नगर, ताली नबजाउने जति जम्मैतिर दुश्मन होइन।
भाइको पनि त पुराणमा खट्दा खट्दा बाँकी रहेको त्यही नाक मात्रै त छ नि।
नाक अनि यो अघि राजबत्ती बाल्दा माथिको कपाल चढाएछ। अनि यी नानीको त अब दुईटा छन् कुरो मिलेन, उतै लाग्नु हामी।
यिनको दुईटा तिनको एउटा, त्यो त ठिक।
होइन तिनी त अविवाहित हो, तिनलाई त मैले चेकजाँच गरेर हो अहिले होइन
त्यसो भए त तत्कालै बिहे नगर्नु।
नगर्ने।
तिमीले चेक जाँच गरेको भनेपछि मैले किन बिहे गर्ने?
हेत्तेरिका, खालि नराम्रो र नेगेटिभ मात्रै सोध्छ यो आमाले। मैले हेर्दा मात्रै हो, हेर्दा हो, त्यति राम्रै छिन् होइन।
ए जम्मा हेर्दै हो। त्यसो भए अब माया के पनि सिद्धिहाल्यो होइन, बिहेकै तयारीतिर जाउँ त।
तर भाइ तयारी भन्दा नि अगाडि अर्काको छोरी बिहे गरेर ल्याइसकेपछि पहिलो कुरो महिला हिंसा गर्न पाउँदैनस्।
महिला हिंसा हुँदैन, तिमीले मलाई पुरुष हिंसा गरिन् भन्ने चाहिँ थाहा छैन मलाई।
त्यो ज्यान हेर्दा पुरुष हिंसा गर्ने जस्तो देख्छस् त,
तिमीले त एकैचोटि तिनटी कुट्लिन् जस्तो छ यार।
त्यस्तो छैन, सोझै छिन्। एक नम्बर कुरो सिरियस कुरो गरिरहेको छु, महिला हिंसा गर्न पाउँदैनस् भनेर। यहाँ हाँस्ने यो हाँस्ने आइमाई जति जम्मैलाई रक्सी खाएर श्रीमानले कुट्छ अनि थाहा पाउँछ। सिरियस कुरा गरे बेला त नहाँस्नु नि ए।
यो हाँस्नेहरू चाहिँ आफू रक्सी खाएर श्रीमान कुट्नेहरू क्या फेरि।
अनि सुन्न, एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्।
गर्दिनँ
दुई नम्बर कुरो राम्रोसँग पालन पोषण गर्नुपर्छ।
मजाले।
हो, त्यसो भए कुरो मिलो। तर बिहे गर्नुभन्दा अगाडि कुरो सबै क्लियर गरे राम्रो। नानीको कति हाँस्नु, नानीको एउटा यत्रो कमजोरी छ,
सानो
सानो यत्रो
कमजोरी चाहिँ के हो सोल्टी?
नानी चाहिँ दुई चिउकी छ।
राम्रै प्रगति भएर अनि दैलोको चाहिँ कसको हो?
अरू कसको हुनु मै बुढोको।
हिजो गौरव आएको आजै प्रगति गरिसक्यो।
अनि तेरो अब हालसाल एकदम परिपरिचित तेरो बिहे नहोला जस्तो लाग्यो, तर मेरो शुभकामना चाँडै तेरो बिहे होस्, हामीले भोज भतेर खान पाइयोस्, होइन त? हो, यिनको बिहे हुन्छ तिमीलाई के को खुसी र निच्चा हाँसिरहेको।
हजुर, यसलाई भोलि नै जन्ती पठाइदिने हो।
भोलि होइन अहिले जन्ती जानुहोस् तपाईँ। अब जन्ती पठाएर के गर्ने, मासु देला न खाने जात छैन
मासुलाई पनि पिसेर पेस्ट बनाएर खाने यसलाई।
होइन, जन्त जाँदा असिस्टेन्ट लिएर जानु, मासु चपाएर दिने। र अब कार्यक्रममा पाल्नुहुने सम्पूर्ण गौरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, बिचकी तिनची किन उठे यिनीहरू? यी तिनचीलाई अलिक
बस्दा बस्दा चाहिँ पिसाब लाग्यो क्या सोल्टी, नढाँटी भन्नुपर्दा समस्या त्यही हो।
होइन, यो चिसोमा बस्नुको बेफाइदै यही हो। कतिले त भुइँमै त्यहाँ दिइसकेका छन्, थाहा छ मलाई। पर्सिदेखि यो बारीको पाटो गनाएर यहाँ बस्नै हुँदैन, त्यो पनि थाहा छ मलाई। र सबैभन्दा पीडा मैले यहाँ आदरणीय गुरुज्यूहरूलाई देखाएको छु। बोलिरहन पर्छ, बोलिरहन पर्छ, बोल्दा बोल्दै कटक्क पेट काट्यो भने के गर्ने?
कथा सुनाउँदै सुनाउँदै टोयलेट जाने,
अघि माइकमा गुरुले कथा वाचन गर्दा गर्दै अलिक परबाट सुनेको।
अनि सुन, टोयलेट लाग्यो भने कथा सुनाउँदै सुनाउँदै टोयलेट जाने, टोयलेटमा बसाएर पनि कन्टिन्यू गर्ने। टोयलेटमा बसेर कन्टिन्यू गर्दा चाहिँ माथिबाटको भन्दा पनि तलबाटको धेर सुनिन सक्छ फेरि।
र अब धेरै समय नल्याउँ, रात अलि लम्बिसकेको छ। रमाइलो धेरै गर्ने मन थियो, होइन त, धेरै मन थियो, तर पनि मन हुँदा हुँदै पनि ए हल्ला नगर, हल्ला किन, बच्चाहरूलाई निन्द्रा लागिसक्यो होला, अब केही छैन। अब एउटा गीत गाउनु पर्यो।
गाइदे गाइदे।
जय वत्सल भगवान की जे भने नि जय, मिल्या छ मैले भने, जे भने नि जय, जय वत्सल बसेर भगवान की हो। बिग्रिया
पाडेलाई माया के पण्डित राख्नुपर्ने रहेछ।
पण्डित राखेको थियो भने म माइकी सुरु भएको आधी घन्टामा साङ्गे गरिदिन्छु, किनभने आफू त अब चपाइरहनु पर्ने मान्छे, 7 दिनसम्म कसले कुरेर बस्छ होइन? र अब एउटा कृपया सङ्गीतकारज्यूहरूले बाजामा साथ दिनुहोला।
स्वरै छैन, स्वरभन्दा धेरै बाजा बजाइदिनु होला।
ए कस्तो छ मैले तानेको? ए ताली किन बजाएको? मैले बाजा मात्रै बजाउनु भने सुनिदिनु न मेरो गीत। धुन पाच्यो धुन पाच्यो पक्कै कृष्ण हो, नबजाइदेऊ बाँसुरी दुख्छ, नबजाइदेऊ बाँसुरी दुख्छ मेरो पनि। ए भयो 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 भयो।
यहाँभन्दा उता आउँदैन भयो,
आउनु त मलाई फुल पुरै आउँछ, तर यहाँबाट मैले अर्को गीत चेन्ज गर्नु लाग्यो, गीत चेन्ज गर्नु लाग्यो मैले। नानी तिमीलाई उठाइहालेँ, गल्ती भयो, यत्र यता आँखा गरिराखेको छ, मान्छे मान्छे छ, भाग्ने कसरी अब भनेर सोचिराखेको छु। बहिनी गल्ती भयो माफ गर भन्ने पनि टाइम भएन, ठाउँ भएन, अब गाह्रो छ। अर्को गीत सुन्ने हो, जाँगर लगाइराखेको छ कि निन्द्रा लगाइराखेको छ?
आधी निन्द्रा पनि लगाइदिएछ।
ए दुइटै भएको चाहिँ कसलाई? त्यहाँ स्पिकरको छेउमा गएर लुकेर किन बस्या बाबु? अघि यहाँ त्यहाँ पछाडि बसिरहेको चाहिँ कसले यो पर्समा हात हाल्छ भनेर त बल्ल पो चिनेको मैले। पाकेट मारदेखि सावधान। ए भाइ किन अङ्गालो मारे? र अब धेरै ढिला नगरिकन समय छैन, समय एकदम कम छ, अब अन्त्यतिर जाने होइन हामी।
साङ्गे गरिदिने हो।
साङ्गे गरिदिन्छु एकचोटि। आमा दिदी बहिनी गर्लफ्रेन्डहरू भएको कारणले गर्दा एउटा सानो दिएर बन्द गरौँ है। एकचोटि महिला दिदी बहिनीहरूले मात्रै हात माथि गर्नु त, महिलाहरूले मात्रै, लाज मान्नु हुँदैन। महिला केटी आमा बहिनी गर्लफ्रेन्ड सबले हात माथि गरौँ त। गर्लफ्रेन्ड भनेपछि धेरै उठ्यो हात। ए भाइ ए भित्ती, त्यो केटो कि केटी हो कि हात उठाउने हेर्दा
त्यो केटीकै हात हो सोल्टी, त्यो बाँसमा समाइरह
होइन, यतापट्टिको त
हात मात्रै केटाको जस्तो, मान्छे केटी नै हो।
होइन। मैले त फेरि केटाले हात उठाएछ र उसलाई केटा र केटीमा आफैलाई कन्फ्युज भयो कि भनेर हो। खैर केही छैन। एकचोटि अब झारौँ न, महिला दिदीबहिनीहरूको लागि मात्रै है त। आमा तिमी महान, वा वा कसले गुरुले भन्ने कि धुर्म सुन्तलीले वा वा भन्ने? ल ल ल, आमा तिमी महान, आमा तिमी महान भनेको हेर यो बहिनी मुस्कुराएको, बहिनीलाई आमा बन्ने हतार छैन के हो? आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो गौरादह बनाउन किन गर्छौ ढिला? कसैलाई गौरादह बनोस् भन्ने रहन्छ। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो गौरादह बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी। हो कि होइन? मन पर्यो भने ताली कसले उहाँ बोगराज कटेलले बजाउने हो भन्दै तपाईँहरू सामु यसो यो पवित्र ठाउँमा आएर रमाइलो गर्ने अवसर जुर्यो। यो सबै चिज रमाइलोको लागि मात्रै भन्या हो, अन्यथा नसोच है कालीबुढी भन्दै तपाईँहरू सामुबाट म अर्जुन घिमिरे, घिमिरे हो म, अर्जुन घिमिरे पाँडे बिदा हुन चाहन्छु। नमस्कार।
महायज्ञलाई सप्ताह महापुराणलाई शोभा बढाइदिनु भएकोमा गौरदवासी सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाप्रति चाहिँ सम्पूर्ण हाम्रो परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, भद्रगाेल टिमको तर्फबाट पनि धन्यवाद, नमस्कार, नमन व्यक्त गर्न चाहन्छु। यो पवित्र कार्यमा यति बेलामा मलाई जन्म दिनुहुने मेरो बुवा आमालाई सम्झन चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। पहिलो प्रणाम ढोक बुवा मम्मीलाई गर्न चाहन्छु। त्यसै गरी मेरो हजुरआमा पनि हुनुहुन्छ, हजुरआमालाई पनि ढोग्न चाहन्छु। त्यसपछि मेरो कर्म दिने मेरो बुवा आमा जत्तिकै हुनुहुन्छ मेरो दाइ भाउजू, उहाँहरूलाई पनि एकदमै सम्मान सम्झिन चाहन्छु। मेरो परिवारका सम्पूर्ण सदस्यहरू अनि मसँग आउनुभएका मेरो टिम, मेरो परिवार नै भन्छु, अर्जुनजी मेरो परिवारकै सदस्य जस्तो हुनुहुन्छ। हामी कार्यक्रम जहाँ पनि सँगै गर्छौँ। मेरो एउटा दाइ भाइ मेरो गार्जेन जस्तो पनि हुनुहुन्छ। मेरो सबै टिमहरू, कलाकार साथीहरू सबैजनालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि यति मात्रै भन्न चाहन्छु, धेरै पनि बोल्दिनँ। गौरादहमा यसरी पहिलोचोटि कार्यक्रम पनि भनौँ, यसरी बोल्न पनि यसरी धेरै ठुलो माससँग जमघट गर्ने मौका पाएको पनि यो पहिलोचोटि हो। गौरादहमा हुर्केर पढेर अनि काठमाडौँमा गएर धेरै सङ्घर्षपछि कलाकारिता गरेर कलाकारिताको माध्यमबाट केही कामहरू गरिरहँदा गौरादहलाई सधैँ मिस गरिरहेको हुन्छौँ हामीले, विशेष गरी दाइले पनि मैले पनि। गौरादह भनेको हाम्रो माटो हो, हाम्रो रगत पसिना हो, मुटु हो। गौरादह राम्रो गौरादह बनाउने अभियानमा यति धेरैजना जमघट हुनुभएको छ। सम्भवतः कुनै पनि कार्यमा यति धेरै जमघट हुनुभएको पनि पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई। सबैजना यो क्षेत्रलाई माया गर्ने, यो गाउँलाई, यो ठाउँलाई माया गर्ने सबैजना गौरादहवासीहरू हुनुहुन्छ। सबैजनालाई अनुरोध गर्न चाहन्छु, साँच्चै राम्रो गौरादह बनाउनका लागि नेपालमा गौरादह भनेको नमुना नगरपालिका हो। गौरादह भनेको साँच्चै राम्रा मान्छेहरू बस्ने ठाउँ हो, राम्रो काम गर्ने, कर्म गर्ने मान्छेहरू बस्ने ठाउँ हुन्। अत्यन्तै सकारात्मक सोच छ गौरादहवासीहरूसँग। विकासका काममा पनि एकजुट हुन्छन्, सामाजिक काममा पनि एकजुट हुन्छन्, परोपकारी काममा पनि एकजुट हुन्छन् भन्ने सन्देश दिनका लागि, गौरादहलाई राम्रो बनाउनका लागि पक्कै पनि धुर्मु सुन्तली फाउन्डेसन, दाइ भाउजू, मैले, हाम्रो कलाकारको टिमले र यो क्षेत्रलाई माया गर्ने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, बुद्धिजीवी, जीवी, समाजसेवी, मिडियाकर्मी साथीहरू सबैजना साँच्चै लाग्ने हो भने राम्रो गौरादह बनाउन सकिन्छ। एकचोटि आफूलाई, परिवारलाई भन्दा पनि माथि सोचेर एकचोटि गौरादहलाई सोचियो भने तपाईँ हामीले सोचेको गौरादह बनाउन सकिन्छ। अहिले पनि धेरै हाम्रा दाजुभाइहरू विदेशमा गएर रगत पसिना बगाइरहनु भएको छ, फर्केर आउनुहुन्छ, दुःखले कमाएर ल्याएको धनले एउटा घर बन्छ होला, अलिकति प्रोपर्टी जोड्नुहुन्छ होला, तर के गर्ने भन्ने अन्यल अझै पनि छ। गौरादहमै बसेर केही गर्नुपर्छ, गौरादहबाट छोडेर विदेश जानु हुँदैन, विदेशबाट फर्केर आएपछि पनि यहीँ सेटल हुनुपर्छ भन्नका लागि केही राम्रा कामहरू गरौँ, पक्कै पनि चाँडो सुरुवात हुन्छ। सबैजनालाई त्यही आग्रह गर्न चाहन्छु। सामाजिक काममा, विकासका काममा पार्टीलाई पनि त्याग दिनुहोस् एकचोटि। कुन कुन पार्टीको झन्डा बोक्नु भएको छ, कुन कुन पार्टीमा आस्था राख्नु भएको छ, कुन कुन नेतालाई भोट हाल्नु भएको छ, सबै बिर्सिदिनुहोस्। एकचोटि देशको झन्डा बोक्नुहोस्, नेपाललाई आफ्नो पार्टी मान्नुहोस्, अनि देशको झन्डा बोकिसकेपछि बल्ल विकासको काममा चाहिँ सघाउन पनि मन लाग्छ। नेपाली हुनुमा गर्व गरौँ। हामी नेपालीको परिचय भनेको जम्मा नेपाली मात्रै हो। मैले पनि फिल गरेको छु, विदेशमा प्रोग्राममा जाँदाखेरि विदेशमा झरिसकेपछि कहाँबाट भन्दाखेरि नेपालबाट भनिन्छ, तपाईँ को भन्दा नेपाली भनिन्छ। त्यहाँ म बाहुन, म छेत्री, म तामाङ, म राई, म फलानु, म ढिस्कानु भन्ने शब्दै निस्किँदैन, एउटै शब्द आउँछ नेपाली। त्यसले गर्दा सबैजना हामी नेपाली मात्रै हौँ, नेपाली मात्रै हौँ भन्ने भावको विकास गरौँ, सरसफाइ गरौँ, टोल आँगन सधैँ सफा राखौँ, बालबच्चालाई पढ्न अनिवार्य रूपमा पठाउँ। हामी पढ्न पनि पठाउँदैनौँ अनि विद्यालय सुधार्नुपर्छ भन्न पनि जाँदैनौँ, बच्चा कस्तो पढिरहेछ भनेर पनि बुझ्दैनौँ। सरकारी विद्यालयको विशेष गरी गुणस्तर अभिवृद्धि गर्नतिर ध्यान दिउँ। गौरादह रेगुलर सरसफाइ गर्ने अभियान सुरु गर्नु होला, मेरो सुझाव पनि हो। शनिबार 1 घन्टा गौरादहका लागि निकाल्दाखेरि कसैको पनि केही बिग्रिँदैन, मर्निङ वाक हुन्छ, एक्सर्साइज हुन्छ। आफ्नो टोल टोल घर घर यति सफा राख्नुहोस्, गौरादहले साँच्चै राम्रो सन्देश दियोस्। त्यो सन्देश नेपालभरि विश्वभरि हामी कलाकारले लिएर जान्छौँ। तपाईँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु। र यो पावन भूमि गौरादह, विशेष गरी घरमा बुवा मम्मी सबैजना परिवारको सामुन्ने, सबैजना मेरो परिवार, सबैजना मेरो बुवा आमा, सबैजना मैले मान्नुपर्ने व्यक्तित्वहरूको अगाडि उपस्थित भएर बोल्ने मौका पाएकोमा, यसरी उपस्थित भइदिनु भएकोमा सबैजनालाई धन्यवाद। फेरि पनि अब यस्ता सामाजिक काममा र विकासका काममा यदि तपाईँहरूले जुनसुकै बेला पनि सम्झिनुहुन्छ भने हामी आउँदाखेरि यति नै मान्छेहरूको जमघट होस् कुनै पनि काममा, म त्यो पनि आग्रह गर्न चाहन्छु। यसरी नै गौरादह बनाऊ।
आज हामी धार्मिक कार्यक्रममा उपस्थित भएका छौँ भने गौरादहमा भोलि जे बन्छ हामी यति नै जुटौँ, 2-4 वर्षमा नेपाललाई नै सिकाइदिउँ विकास कसरी गर्नुपर्छ भनेर। फेरि पनि सबैजनालाई धन्यवाद र नमस्कार भन्दै अहिलेलाई चाहिँ भद्रगोल टिम, टोटेल परिवार र समस्त इन्टायर यो महायज्ञमा जोडिनुभएका गुरुज्यूहरूमा पनि नमन व्यक्त गर्न चाहन्छु। सबैजनालाई धन्यवाद र नमस्कार व्यक्त गर्दै बिदा लिन चाहन्छु। हस्, thank you.